र त्यही बेलामा चाहिँ काठमाडौँमै राख्ने भनेर चाहिँ मलाई धेरै प्रेसर आएको थियो। प्लस त्यहाँ चाहिँ फाइनेन्सियली पनि धेरै राम्रो स्कोप थियो। तर चाहिँ आफ्नो ठाउँमा एउटा म्युजियम भएपछि चाहिँ केही न केही टुरिज्मको गतिविधि बढ्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ ल्याएपछि चाहिँ त्यहाँको मान्छेहरू हाँसे पनि यो चाहिँ लान सकिन्न भन्ने चाहिँ, यदि गट्टाघरमा लान सकिएन भने चाहिँ एयरपोर्टबाट यहाँ ल्याउनु त धेरै गाह्रो थियो। र पनि हामीले चाहिँ प्रयास गरेर चाहिँ यसलाई यहाँ पुर्यायौँ। र त्यस बेलाको चाहिँ भाइहरू धेरै जस्तो त भाइहरू नै सबै हुनुहुन्छ। र यसलाई बिल्डअप गरेर यो चाहिँ खासमा सुनिल कुमार भण्डारी पूर्व सांसदज्यूको जग्गा हो। त्यसमा हामीले भाडामा लिएर चाहिँ यसलाई सञ्चालन गरिरहेको थियौँ। यसको म्याद चाहिँ अब यो चैत मसान्तसम्म सकिँदैछ। प्लस अब धेरै भयो भने 4-5 महिना अझ लम्ब्याउन सकिन्छ, तर धेरै बढी लम्ब्याउन सकिन्न। अब यो पोइन्टमा आइसकेपछि यसको फ्युचर चाहिँ यो चाहिँ अन्त चाहिँ होइन, तर यहाँ चाहिँ बन्द भए पनि अर्को ठाउँमा चाहिँ डेफिनेटली खुल्छ। विराटनगरकै व्यापारीहरूले चाहिँ त्यसलाई छोडिदिनुहोस्, त्यसलाई चाहिँ हामी कहाँ ल्याउँ, सबै हामी चाहिँ फाइनेन्स गर्छु भन्नुहुन्थ्यो। प्लस महेन्द्रनगरकै लोकल निकायहरूदेखि लिएर डन्द्राको चाहिँ अस्ति चाहिँ एयरपोर्टमा उत्रिने बेला डन्द्रासम्म चाहिँ इन्ट्रेस्टेड छन् होइन। तर चाहिँ मलाई चाहिँ खास फर्स्ट प्रायोरिटी यो मैले किन भन्न गइरहेको छु भने चाहिँ भोलि चाहिँ यदि डिसिसन गरेर चाहिँ महेन्द्रनगरमै लानु पऱ्यो या चाहिँ विराटनगर लानु पऱ्यो भने चाहिँ यस्तो नहोस् कि हामीलाई त कसैले थाहै, हामीलाई चाहिँ थाहै थिएन चाहिँ पनि नभनौँ। यहाँको चाहिँ लोकल नेताहरूदेखि लिएर व्यापारीहरू प्लस पत्रकार साथीहरू, भाइहरूले त मलाई यति सहयोग गर्नुभएको छ कि यसको चाहिँ सुरुदेखि अहिलेसम्म प्रचार प्रसारमा सबभन्दा बढी प्रचार प्रसार गर्ने नै पत्रकार साथीहरू हुन्। यहाँ मात्रै होइन, काठमाडौँमा पनि भाइहरूले नै, भाइहरूको साथीहरू भनौँ न, उहाँहरूले नै सहयोग गर्नुभएको छ। त्यस हिसाबले मैले चाहिँ सुरुमा चाहिँ आएर भाइहरूलाई नै यो बारेमा चाहिँ भनौँ, मेन चाहिँ ट्रुथ के हो त्यसमा चाहिँ होइन। यहाँ चाहिँ सहयोग गरेको छैन भनेको छैन मैले, अरू अरू इभन मेयर साहबले, धनगढी नगरपालिकाको उपमहानगरपालिकाको मेयर साहबदेखि लिएर सबैले चाहिँ सहयोग चाहिँ यहीँ राख्नुपर्छ चाहिँ भन्नुभएको छ। तर प्र्याक्टिकली भएन, त्यो थ्योरिटिकली त भयो होइन, तर प्र्याक्टिकली हामीले राख्न सकेनौँ भने चाहिँ यसको फ्युचर के हुन्छ होइन। त्यसैले चाहिँ यसको 4-5 महिनाभित्र हामीले कुनै न कुनै निर्णय गर्नुपर्छ। अब महेन्द्रनगरको उसमा म आफै यसपछिको सेकेन्ड अप्सन भनेको महेन्द्रनगर हो। महेन्द्रनगरमा चाहिँ हाम्रो आफ्नै जग्गा छ, जुन ठाउँमा अहिले म्युजियम देख्नु भएको छ भने चाहिँ म्युजियमको ठ्याक्कै पछाडि जग्गा चाहिँ आफ्नो हामीले बाजेको पालाको हो, खासमा अहिलेको पनि किनेको होइन। अनि यहाँ कुनै पनि ठाउँमा भएन भने चाहिँ त्यो चाहिँ लास्ट रिसोर्टको उसमा चाहिँ महेन्द्रनगरमा जान्छ यो। तर किनभने चाहिँ पछि चाहिँ हामीले अब यसको लागि चाहिँ म त एकदमै क्षमा प्रार्थी छु यहाँको चाहिँ भिजिटरदेखि लिएर यहाँको लोकल मान्छेहरूसँग चाहिँ, किनभने यो मैले चाहिँ इन्फर्मेसन गर्नैपर्छ। एकचोटि पछि डिसिजन भइसकेपछि चाहिँ अनि चाहिँ हामीले यहाँ राख्न सक्दैनौँ। अब यसलाई चाहिँ यहाँबाट चाहिँ पार्कमा लानु या चाहिँ यहीँ 200 मिटरमा लानु र महेन्द्रमा लानु चाहिँ पैसा चाहिँ फेरि एउटै पर्छ। त्यो ट्रकहरू हामीले ल्याउनै पर्छ, क्रेन ल्याउनै पर्छ, त्यो खोल्ने मान्छेहरू चाहिँ त्यही पैसा पर्ने हो, जोड्ने पनि त्यही पैसा पर्ने हो। भनेपछि चाहिँ यहाँबाट महेन्द्रनगर लानु या यहाँबाट विराटनगर लगेर विराटनगर या काठमाडौँ लग्नु र यहाँबाट महेन्द्रनगर लग्नु या यहाँबाट चाहिँ यहीँ नजिकै पार्कमा लग्नु चाहिँ मोरलेस पैसा चाहिँ उस्तै हो। यहाँ धनगढीमा राख्ने हो भने चाहिँ यो हो, या चाहिँ अरू कुनै ठाउँमा। अब हामीले प्राइभेट मान्छेको उसमा चाहिँ हामी जान चाहन्नौँ। मैले धेरैले फोन गरिसकेको छु हाम्रो कहाँ राख्यो भनेर चाहिँ, किनभने हामीले यो एरियालाई नै बनाउनलाई हामीलाई चाहिँ धेरै टाइम प्लस पैसा खर्च हुन्छ। त्यसपछि 5 वर्ष 10 वर्षपछि चाहिँ फेरि अहिले त म 40 मात्रै छु भएको छु होइन, 60-70 भइसक्यो भने त त्यो बेलामा धेरै गाह्रो पर्छ होइन। त्यो भावनाले चाहिँ अहिले नै कुनै यस्तो ठाउँमा जाओस् जो चाहिँ सधैँको लागि चाहिँ रहिरहोस्, चाहिँ कन्टिन्यू त दिन सक्दैनौँ। त्यसैले चाहिँ अब यो म्युजियम अन्त होइन, यो चाहिँ अनन्त हो भनौँ न, कुनै न कुनै ठाउँमा त रन हुन्छ। तर चाहिँ सकेसम्म धनगढीमै रन गरौँ र यसमा चाहिँ भाइहरूको चाहिँ पत्रकार साथीहरूको चाहिँ एकदम ठुलो रोल हुन्छ होइन। ठ्याक्कै 6 इयर भयो, 2070 सत्तरीको सुरुमा भनौँ न, वैशाख 70 72, 73, 74 त्यो त्यहाँबाट स्टार्ट गरेको। त्यो सुरुमा चाहिँ हामीले 30,000 रुपियाँ प्रति महिना भाडा दिन्थ्यौँ र प्रत्येक वर्षमा चाहिँ 2-2 हजार चाहिँ दरले चाहिँ प्रत्येक 2 वर्षमा दरले बढ्थ्यो। र अब इन्कमको हिसाबले गर्ने हो भने चाहिँ अहिले हेरिराख्नुभयो भने चाहिँ अहिले त एकदमै लो, यसलाई चाहिँ खासमा काठमाडौँको म्युजियमले चाहिँ सपोर्ट गरिरहेको छ अहिले चाहिँ। तर अहिलेसम्मको चाहिँ म्याक्सिमम् क्यान्सर पेसेन्टलाई दिएको चाहिँ 50,000 रुपियाँ हो। र धेरै जस्तोलाई हामीले चाहिँ 4,000 5,000 या काठमाडौँ जाने पैसा त्यस्तो दिएको छ। र यो लास्ट एक वर्षमा चाहिँ अहिले चाहिँ दिएको छैन, किनभने चाहिँ अहिले काठमाडौँको र महेन्द्रको चाहिँ काम भइरहेको हुनाले। त्यसपछि चाहिँ हामीले एउटा यो 3वटा बनाइसकेपछि चाहिँ यहाँ मात्रै हो हामीले चाहिँ अहिलेसम्म चाहिँ क्यान्सर पेसेन्टलाई दिने भन्ने काठमाडौँ पनि हामीले एनाउन्स गर्छौँ, यहाँ मात्रै हामीले दिने हो, किन काठमाडौँ हामीले दिन सक्दैनौँ र महेन्द्रमा त्यो कुनै त्यस्तो स्किम छैन।
त्यसैले चाहिँ यहाँ मात्रै ठाउँ हो जुन चाहिँ हामीले सुदूरपश्चिमको बासिन्दालाई मात्रै दिने हो त्यो, र म्याक्सिमम् दिएको चाहिँ 50,000 रुपियाँ हो। सर्भाइभ हुन्छ यति मलाई थाहा छ। यो यसैबाट काठमाडौँको म्युजियम हुनु नै, काठमाडौँ म्युजियमले यसलाई सपोर्ट गर्छु भन्नुमा चाहिँ केही ठुलो कुरा छैन, किनभने काठमाडौँको म्युजियमको आमा नै यो म्युजियम हो। यदि यो म्युजियम यहाँ नबनेको भए चाहिँ काठमाडौँमा त्यो म्युजियम बन्दैन थियो। टर्किस एयरलाइन्सको त्यो एयरबस 330 वाइड बडी त्यो उसले चाहिँ दिएको कारण नै यहाँ चाहिँ जहाजमा चाहिँ म्युजियम बनिसकेको हुनाले चाहिँ क्याप्टेनले एप्रोच गरेको हुनाले चाहिँ त्यो क्याप्टेनलाई दिनु भनेर चाहिँ हामीलाई मिनिमम टेन्डर उनीहरूलाई चाहिँ टेन्डरमा चाहिँ म्याक्सिमम् मिनिममको थिएन, छिटो चाहिँ उ गर्नुपर्ने थियो कि म्याक्सिमम् गऱ्यो भने चाहिँ झन् त्यो प्रचार हुने भयो, कुप्रचार हुने भयो नि त एयरलाइनको लागि। त्यसैले चाहिँ यो म्युजियमको कारणले काठमाडौँ म्युजियम बनायो। त्यस हिसाबले चाहिँ हामीले चाहिँ यो मोरलेस लस छैन, तर एकदम प्रफिट पनि छैन। तर जति प्रफिट हुन्छ त्यसलाई चाहिँ हामीले क्यान्सर पेसेन्टको उसमा चाहिँ साधारण खर्चमा चाहिँ खर्च गरेका छौँ। र अब चाहिँ यसलाई चाहिँ अझ राम्ररी विस्तृत यदि राम्ररी गर्ने हो भने चाहिँ यसबाट चाहिँ फाइनेन्सियली पनि राम्रो गर्न सकिन्छ। फाइनेन्सियली चाहिँ यो कहिले पनि घाटा चाहिँ लाग्दैन।
मेरो थोरै जिज्ञासा, साथीहरू पनि हुनुहुन्छ। अब किन यति हुँदा हुँदै किन हटाउनु पर्ने अवस्था आयो त? बाध्यता के आयो खास चाहिँ?
हो, बाध्यता के हो भने चाहिँ उहाँ जसको चाहिँ ओनरसिप यो जग्गाको छ नि, उहाँले यसलाई चाहिँ सपिङ कम्प्लेक्स या चाहिँ ग्राउन्ड या चाहिँ कुनै अर्को चाहिँ म चाहिँ यो उहाँले एकचोटि के भन्नुभयो भने चाहिँ खोका राखेर पनि मैले धेरै पैसा आउँछ यार, खोका राख्ने सोच्नु भएको थियो कि पहिला पुरै बाहिरको हाट मार्केट हुन्छ नि, उहाँहरूले सोचिरहनु भएको छ कुन चाहिँ बेस्ट अप्सन हुन्छ। त्यो र अब हामीले चाहिँ म्याक्सिमम् भनेको 3-4 महिना हामीले चाहिँ एक्सटेन्सन गर्न सक्छौँ होइन, तर सधैँको लागि त तर सोल्युसन पनि होइन कि भाइ। एक वर्ष उहाँले चाहिँ ल 2 वर्षै गर्नुभयो भए पनि आखिर 2 वर्षपछि फेरि यही कुरा आउने हो। त्यसैले हामीले यसलाई चाहिँ यसरी चाहिँ ल्यान्ड गर्नु पऱ्यो सेफली, फेरि टेकअप गरेर फेरि पनि ल्यान्ड गरोस् कि त्यही ठाउँमा सुरक्षित ल्यान्ड होस्।
सेफ ल्यान्डिङ।
त्यसैले चाहिँ यस्तो ठाउँमा लानु पऱ्यो जुन चाहिँ पर्मानेन्ट पनि होस्, अनि टुरिज्म पनि फस्टाइरहेको होस्। टुरिज्ममा मान्छेहरू आउँछन् जति पनि त्यो भित्र चाहिँ त्यो ऊ हेर्नुभयो भने त्यो के अरे भिजिटरको चाहिँ कमेन्ट यति राम्रो कमेन्ट लेखाएको छ कि यसलाई कन्टिन्यू गर्नुमा चाहिँ त्यो भिजिटरको कमेन्ट बुकले पनि उ गरेको छ कि त्यहाँ चाहिँ रुनै मन लाग्छ। त्यो चाहिँ यति राम्ररी चाहिँ यहाँको सबभन्दा प्लस पोइन्ट के छ भने चाहिँ काठमाडौँमा चाहिँ बरु क्रिटिकलहरू धेरै आउँछ, त्यहाँ चाहिँ त क्यापिटल हो होइन, त्यहाँ चाहिँ क्याप्टेनहरू चाहिँ कैयौँ उसको चाहिँ सिनियर विदेशी संसारकै चाहिँ A1 क्याप्टेनहरू चाहिँ आएर हुन्छन्, उनीहरूले चाहिँ कैयौँ सजेसन दिइरहेको हुन्छ, कैयौँ चाहिँ कैयौँले क्रिटिक्स लेखेर हुन्छ। तर यहाँ चाहिँ त्यो भित्र चाहिँ जति पनि छ नि ककपिट नै यो काठमाडौँको ककपिटभन्दा यो राम्रो हो। ककपिट चाहिँ यो चाहिँ नेचुरल ककपिट हो, कन्भेन्सनल ककपिट, ऊ चाहिँ इलेक्ट्रोनिक ककपिट हो। इलेक्ट्रोनिक ककपिटमा के हुन्छ कि यो टच स्क्रिन जस्तो, यो त ब्ल्याक छ नि त अहिले, अब यो ऊ गरेपछि मात्रै आउनुहुने हो। त्यस्तै त्यहाँ चाहिँ इलेक्ट्रोनिक ककपिट हो कि इलेक्ट्रोनिक ककपिट हुने बित्तिकै मान्छेलाई मन पर्दैन होइन, मान्छेलाई अब यहाँ यो चाहिँ कन्भेन्सनल ककपिट भयो, कन्भेन्सनल ककपिटमा सबै देखिन्छ त्यो इन्स्ट्रुमेन्टहरू। त्यस हिसाबले चाहिँ लानुपर्ने बाध्यता चाहिँ यो कन्ट्र्याक्ट खतम भयो र उहाँले चाहिँ आफ्नो नयाँ संरचना नयाँ कन्स्ट्रक्सन गर्नुपर्ने भयो।
कुन स्टुडेन्टले भन्ने कुरा चाहिँ क्याप्सनबाट लेखेको छ, हजुरहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो विश्वयुद्धमा युज भएका जापानिज फाइटर एरोप्लेनका मोडेलहरू रहेका छन्, जापानिज र रुसको।
सेकेन्ड वर्ल्ड वार।
यो माथिल्लो लाइनको चाहिँ एयरबसका मोडेलहरू रहेका छन् र यो अटलान्टिक मोडेल जुन चाहिँ पर्यटनको लागि प्रयोग गरिन्छ। र यी दोस्रो फाइटर एरोप्लेनका नयाँ मोडेलहरू रहेका छन्। यो चाहिँ बोइङका मोडेलहरू अहिलेका नयाँ। यो चाहिँ हाम्रो कल्चरल ड्रेस चौधरीको, जुन चाहिँ दसैँमा नाच्दाखेरि लगाइन्छ। हजुर, यो चाहिँ नर्मल एन्ड फाइटर हेलिकप्टरको मोडेलहरू।
प्रकृति निर्मित थाइल्यान्डको टापु होस् या मरिससको झरनाहरू,
यो चाहिँ दोस्रो विश्वयुद्धमा युज भएका हेलिकप्टरका मोडेलहरू पनि रहेका छन् यसमा। यो चाहिँ हाम्रो सुदूरपश्चिमेली पोसाक रहेको छ, प्राय सबै पहाडी क्षेत्रमा लगाइन्छ। यो चाहिँ चौधरीको ड्रेस, यो चाहिँ राणाको ड्रेस।
बालीको समुद्री तट
यता चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्टको मोडेल राखिएको छ भिडमा, हेर्न सक्नुहुन्छ।
या इटलीको कोलोसस वा भारतको धार्मिक क्षेत्र हरिद्वार नै किन नहोस्, संसारका जुनसुकै पर्यटकीय स्थल होस्, पर्यटकलाई आकर्षित गर्न केही न केही मानव निर्मित पूर्वाधारहरू बनाइएका छन्।
सबै गयो नि। भाइ, धेरै छेको नछेको है यहाँ।
सगरमाथा रहेको छ।
ए म एकदम म भोलि आउँदैछु, भेट्नु।
यहाँनिर आउनु भएको।
यसैगरी आस्थाको धरोहर मानिएका मन्दिरहरू।
ए।